पर्खी बसेको छ हिमाल, आकाश उसको आँसु पुछिरहेछ।
यो हो नि।
ध्यानस्थ छन् पहाडहरू, दीप झैँ बलिरहेछन् चापुरास। मानेका लुङदर हल्लाउँदै बतासले फापर गाइरहेछ, स्वर खापिरहेछन् झ्याउकुरीहरू।
Hello, good morning, next day है। आज चाहिँ हामी उठिसक्यौँ ट्याक्क लाएर। ल अब हामी यता हाम्रो मामा चाहिँ तयार हुँदै हुनुहुन्छ।
रेडी हुँदैछौँ हामीहरू।
बिहानको अहिले ठ्याक्क 5 बजे ठ्याक्कै हामी मुख धोइसक्यौँ मैले चाहिँ। अब हामी यहाँबाट तयार भएर जानुपर्ने हुन्छ। यहाँ सब मेरो चाहिँ यो ब्याग सानो, अरू ब्यागहरू चाहिँ गाडीमै छ, हिजो राति राखेको गाइस होइन। यता राजकुमार मगर।
हजुर, हामी जाने अब गइदिने हामी।
ल ल ल हामी रेडी छौँ, तपाईँहरू पनि रेडी हुनुहोला। दामी दामी सिन स्वर्ग देख्न पाउनेछ तपाईँहरूले पनि, अनि मैले पनि।
हजुर,
नजानेलाई स्वर्ग, जानेलाई लु। हामी अब यहाँबाट लागेको, गाडीहरू चाहिँ स्टार्ट भइसक्यो लगभग। ब्याग स्याग ट्याग लाएर यहाँ हामी बस्ने आज बसेको यहाँ राति ट्याक्क लाएर अब गाडीहरू स्टार्ट हुँदैछ, जानुपर्ने हुन्छ। बिहान बिहान साँझको बेला यो होटल चाहिँ यही हो हामी बसेको, तातोपानी गेस्ट हाउस। ल गाडीको त मुख खोल्लै रहेछ नि, अर्को बस चाहिँ हो। ल हामी चाहिँ गाडीमा चढिसक्यो।
गाडीमा आउँदैछौँ है हामीहरू।
अब यहाँबाट ट्याक्क गन्तव्यतिर लाग्छौँ। घाँटीमा के भएछ? लु ल हाम्रो यात्रा सुरु भइसक्यो। तिम्रो सुत्ने होइन ल म चाहिँ यस्तो यहाँबाट हेर्दै हिँड्छौँ है, बस्छौँ हिँड्छु भनेर गाडी कुदिहाल्छ होइन, म बस्छु।
नम्बरै छैन। होइन, मैले देखाउनु चाहिँ देखाएको थिएँ अघि। अघिको साल अघि गाडीभित्र छिरेर देखाएको थिएँ मैले।
ल है त, ल स्टार्ट now guys. लु चिया पानी खाने ठाउँ आइपुग्यो हाम्रो। यहाँ रोक्यो, कहाँनिर हो यो? लु बाहिर पनि आयो, चिसो रहेछ मजाको। ल सिन चाहिँ बवालै छ। अब योभन्दा खतरा स्वर्ग पुग्ने ठाउँहरू पनि छ है। ल हामी चाहिँ यहाँबाट चाहिँ माथि मुक्तिनाथ जान्छ क्या हो? ओ यो के हो बिरामी हो? ल मर्न लाग्यो क्या?
चिसोले हो क्या?
आइपुग्यो हामी।
भएर कति खिच्नु भने
यो गाई पनि रहेछ। हेलो हेलो, हेरेको हेरेर नहान्ला जस्तो। ल यहाँ चाहिँ सिन दामी छ, डाँडा पाखा, यता हिमाल छ। ल अब हामी चिया खान जान्छौँ भित्र। ल भित्र छिरेको खाने नै हो। अहिले चाहिँ राम्रो आउँदो रहेछ भ्लग गर्नु। ल हामी चाहिँ यो माथि चिया खाने ठाउँमा अलि चिया खाइसक्यो होइन, अब जाने बेला हुन लागिसक्यो। सबैजना यता यता हेरिरहनु भएको छ। यहाँ चाहिँ हिमाल छ, दामी सिन तपाईँहरूलाई पनि देखाउने छु। बबाल लोकेसन छ यो ट्याक्कै घरबाट माथि। ओहो यो हो नि त, यहाँ छेउमै छ। अब माथि माथि पनि योभन्दा दामी दामी सिनहरू छ उता। अब त्यो पनि बबाल पारेर खिच्नेछु, हेर्नु होला। वेटिङ फर नेक्स्ट है त। बस्छु हो सर।
यो वाला यो पानी छैन। ओ गाइस, हामी फाइनली जोमसोम आइपुग्यो। यो चाहिँ जोमसोम हो कि होइन?
हो जोमसोम।
ल हेरौँ कस्तो रहेछ मौसम।
जोमसोम।
ओ सेट, ढुङ्गै ढुङ्गाको पत्थरको पत्थर कसले फ्याल्यो यत्रो ढुङ्गा? पहाडै भन्ने गरेर।
है ढुङ्गा फ्याल्दैन पहाड भइदियो।
ल है दामी रहेछ। यता आनी हुनुहुन्छ हनुमानले
त्यो पहाड बोकेर उयो पहिला त्यसले होइन पहाड लिएर आएको थियो नि त त्यो, अनि त्यसले यहाँ यसरी छोडिदिएर।
त्यो यहाँ छोडेर गयो। त्यही त म किन यो पहाड त्यो हनुमानको हातमा अहिले देख्दिनँ भनेर यहाँ छोडेर गएछ नि। ल हामी चाहिँ अब खाजा खान लाग्यो। ल ए कता हो? तलतिरै हो। ए ल हामी अब यतातिर खाजा खान हिँड्दैछौँ जोमसोम बजार। औ
कुन फिल्मको सुटिङ हो यो?
हिमाल नेपाली नै हो खोइ है, मुभी नै हो। म्युजिक भिडियो त हामी गर्दैनौँ मेरो। यो हिमाल छेउमै रहेछ। अब एकछिनमा पानी पनि पर्न सक्छ, बादलहरू आइरहेछ, मौसम यस्तो छ दामी दामी। मेरो टोपी नयाँ स्टाइलको हो गाइज, तल थियो माथि फर्काइदिएको।
यति माथिको सट्टै खोल्यो त कम्ता मजा हुन्छ त आँखालाई।
ल अब हामी एकछिनमा खाजा खान्छौँ। हामी खाजा खाएर सकिसक्यो, अब गाडीमा जाँदैछु फेरि। यहाँबाट चौचौ अन्डा खायौँ। लु फेरि त्यहाँभित्रै बस्नु पर्यो आफ्नो आफ्नो ठाउँमा। लु
यो होइन
तर्छु चाहिँ लाग्छ। कति वर्ष अगाडि?
200 वर्ष पुरानो गाउँ हो यो।
हो
घर अझ यहाँ भन्दा नि होइन, उ त्यहाँ पर उ त्यहाँ पर।
त्यो पुरानो घरहरू एकदम पुरानो हो यो चाहिँ, बवाल पुरानो घरहरू। यहाँ चाहिँ पिपलको बोटहरू पनि पुरा पहेँलो भइसक्यो। यो
यता
हामी ठ्याक्कै हिमालको छेउमै पुगिसक्यो, हिउँ पर्ने ठाउँमै। यो पहाड चाहिँ एकदम राम्रो पहाड हो, ब्युटिफुल। सो हामी हेरिरहेछौँ, तपाईँहरू पनि हेरिरहनु भयो होला है। ल है त, यहाँ चाहिँ बाटो अलि गाह्रो रहेछ, एकदम स्लोली बाटो सानो रहेछ, भन्नु पनि पाउँदैन, गाह्रो रहेछ। त्यसरी कुरिँदैछ, बाटो यस्तो छ, बल्ल बल्ल चढायो त्यो चढा। अब हाम्रो पालो हो मात्र हो नि गाडी टाइप। ल हाम्रो यहाँ अर्को बस ऊ त्यहाँ ल फसेको छ, हामी चाहिँ यता छौँ, मामा हुनुहुन्छ यता। यो ठाउँमा बस फसेको छ, त्यहाँ ठेल्दै हुनुहुन्छ मान्छेहरूले सबैजनाले लिएर निकाले यस्तो सु हान्नु नि कता हान्नु ल।
त्यहाँ ए घामबाट
हो
मैले सुनेको अनुसार चाहिँ यहाँ चाहिँ 200 करोडको माल छ है।
यो भित्र ओहो जानु पर्ला है, त्यो चढेर को जान्छ? सक्छ त कोही सक्दैन नि फेरि। यहाँ चाहिँ एउटा ब्रिज रहेछ, अनि यो ब्रिज चाहिँ हामी कटेर यता जान्छौँ माथि यता साइडतिर।
एकजना भाइले माटोबाट किन्नुभएको थियो हामीले।
एउटा लेकमा मान्छे चाहिँ यहाँ ओर्लिसक्यो होइन। माथि डाँडाहरूतिर चाहिँ हिउँ परेको रहेछ, यहाँ चाहिँ छैन। ऊ त्यो पुल रहेछ, त्यो पुल हुँदै जान्छौँ हामी ब्रिज हुँदै पारी।
जाने भए जा कान्छी, के गर्ने हौ कान्छी? जाने भए जाउँ कान्छी लालीमा चढाई, जाने भए जाउँ कान्छी, लान्छु तँलाई म कान्छी। जाने भए जाउँ कान्छी डोलीमा चढाई, जाने भए जाउँ कान्छी, लान्छु तँलाई म कान्छी।
दामी। वा ओ भाइ के छ,
जाने भए जाउँ कान्छी डोलीमा चढाई। जाऊ कान्छी नआऊ बरु मतिर।
हामी धेरै माथि आइसक्यो। हामी यतातिर आइपुग्यो, यो डाँडाको पाखातिर हावा धरा हुँदो रहेछ। हामीले चाहिँ सानो सर्टको लागि सेल्फी सर्टको लागि रोकेको थियो यो डाँडाको छेउमा।
पाइप झऱ्यो होइन।
ओहो
राखेको पाइप हो र?
ब्रेक लाग्दैन क्या त्यो।
ए लौ न।
त्यही भएर त ओत्लो क्या त।
ल यो झऱ्यो गाडीको, कहाँ आएर के भयो यस्तो हिउँ रहेछ नि त यहाँ, हिउँ हिउँ ए हिउँ हिउँ छ यता। ल हामी चाहिँ यहाँ हल्का अब रोक्नै पर्ने भयो, हावाको त्यो गएर। गाडी फाइनली बनिसकेको जस्तो लाग्यो है। यो तलको त्यो ब्रेकको त्यो नै फुस्यो रहेछ। अनि हामी यहाँ फोटोसोटो खिच्ने यताउता गऱ्यौँ। दामी। मैले टिकटकको लागि थोरै क्लिपहरू हानेर भिडियो खिचेको छु, तपाईँहरूले हेर्नु होला है त। टिकटकमा पनि WRC रक्स है त गाइज। सबैजनालाई धेरै धेरै माया छ, यो सिन हेर्नु होला, बबाल छ है। अनि यो बसमा आएको हामी, अझ यो बस, अझ चारवटा बस, अर्को मिनी बस, सब योहरू सब होइन टन्नै थियो। ल अब हामी लागेको गाडीमा, गाडी बन्यो गाइज फाइनली। तातो हो यहाँ त, तातो। ठाउँको नाम चाहिँ घामी रे, घामी घामी आइपुग्यो हामी। दामी। सबै दोदर पनि रहेछ यहाँ, बङ्गडा, पुरानो घर, ओहो नयाँ घर, पहाड, तारा, मान्छे, गुम्बा अरे, विद्यालय, स्कुल यहाँ ए सब थोक छ नि यता त।
त्यो गुम्बा होला।
उफ यहाँको मान्छेहरू, पहाड यहीँ होला सायद। ओह आइपुग्यो हामी सायद। बस त यहाँ छ अर्को बस। ल हामी यहाँ चाहिँ होइन, यहाँबाट अझै उता जान्छ। ल गाडी, यो कुन गाडी हो?
चौरी गाई, यो चौरी गाई गाई नै हो, चौरी गाई हो सानो।
होइन, गाई नै हो।
45 लु है, हामी आज यहाँबाट उता जाँदैछौँ। यो हामी हिमालको खोला हुन्छ नि, माथिको पानी आउने ठाउँमा आइपुग्यौँ। अब हामी जाँदैछौँ उता हो खोला चाहिँ खोइ हो।
चाइनाको बोर्डर आइसक्यो।
अब चाइनाको बोर्डर, लगभग चाइनाको बोर्डर आइसक्यो। गाडी अगाडि बढ्दैछ है, गाडी अगाडि बढ्दैछ गाइस। गाडी खोला हुँदै खोला देखाउँदैछु तपाईँहरूलाई, हेर्दै गर्नु होला। बाबा
नेपालको पासपोर्टमा पनि यही बाटो।
ए त्यस्तो पो रहेछ। यहाँ कुरिरहनु भएको कुरो लिएर है। ल ल है, यो आयो। वा पानी पानी पानी, यो हो बवाल पानी है। कस्तो लाग्यो त, किपर देखाइसक्यो। ल हामी यहाँभित्र छिर्यो। यो ल हामी आइपुग्यो फाइनली। ठ्याक्कै 5, 5:30 जति भयो होला। हामी यहाँ ए कता हो, उता आइपुग्यो। मेरो पेट गडबड भइरहेछ लास्टै, जानु पर्यो। ल फाइनली आइपुग्यो यहाँ हामी चाहिँ। ल ठाउँ चाहिँ यहाँ होला, यहाँ कता रुम हो त्यो चाहिँ थाहा छैन। हाम्रो लोकेसन यहीँ हो, दामी छ, हिमाल छेउमा छ पहाड। यताभित्र सामानहरू जानु पर्यो। मेरो चाहिँ यति नै हो। कता लाने होला? ओहो टोइलेट चाहिँ जानु पर्यो, जे होस् जतासुकै भए पनि यहाँ राख्ने हो। लु आइपुग्यो यो हो। ल उता माथितिर कता हो स्पोर्ट चाहिँ। हा ल ल गाइज, हामी चाहिँ यो घरमा बस्दैछौँ। यहाँभित्र हाम्रो रुम छ होइन, अँध्यारो छ, त्यही भएर मैले त्यहाँ भिडियो खिचिनँ। मेरो सामान राखेर आयौँ। अनि अब नेक्स्ट भ्लग चाहिँ भोलिदेखि स्टार्ट हुनेछ है त, हेर्दै गर्नु होला। आजलाई यति भन्न चाहन्छु। यो चिसो छ है, एकदम चिसो छ, मौसम दामी छ, ठाउँ लोकेसन पहाड। ओ सेट, उता पानी छ हिउँको। बाई बाई, जय नेपाल गाइज। ल है त, माया छ है सबैको। बाई, फेरि भेटौँ ल भोलि है, साँच्चीकै भेटौँ ल। ल त।